समृद्ध नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल।
नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ओ भाइ, सिंहदरबार। बसिरहेको छौँ।
नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सरकारी कार्यालयको कुर्सी, कम्प्युटर, टेबल, पेपर यी सब केही रहेन, केही ध्वस्त।
युवा शक्ति जारी छ, जारी छ, जारी छ। युवा शक्ति जारी छ, जारी छ, जारी छ। युवा शक्ति जारी छ, जारी छ, जारी छ।
भित्र पुरा जलाएको छ।
सिंहदरबार भन्थे, सिंहहरूको राज गरेका ठाउँलाई आज जेन्जीहरूले ध्वस्त बनाइएका छन्, देख्न सक्नुहुन्छ। र अब अरू ध्वस्त नबनाऊ भनेर पनि आर्मीहरूले पनि अलिकति सपोर्ट गरेका छन्, देख्न सक्नुहुन्छ। अरू पनि व्यक्तिहरूलाई धननाशको नाश हुन्छ भनेर आर्मी दाजुभाइहरूले पनि हामी सबलाई अलिकति पछाडि ब्याक आउन भन्नुभएको छ।
त्यसै गरी हामी देखिरहेका छौँ युवा पुस्ताहरूको
देख्न सक्नुहुन्छ यो युवा पुस्ताले गरेको आन्दोलन भन्ने कुरा देखिँदैछ।
भइसकेका छन्,
होइन,
भइसकेको छ।
के देरी हो यार? यति भएपछि कहानी खत्तम भयो। आर्मीहरूले पनि त्यो जेन्जीका युवाहरूलाई पनि आग जलिए नराम्रो घटनाहरू घट्छ भनेर पनि सायद होला। अब सिंहदरबारबाट हामीलाई यहाँबाट हटाउँदैछन्, देख्न सक्नुहुन्छ। हामी पनि त्यही हेर्दै नै छौँ। ठिक छ। देशले नयाँ इतिहास बोकेछ। 30 वर्ष 35 वर्षको शासक चलेर आइरहेका यी राज्यका दोमनहरूलाई आज जेन्जी युवा पुस्ताहरूले कसरी खतम पार्न सक्छ भन्ने कुरा पनि देखाइएको छ।
किनभने आर्मीहरूले केही गर्दैन नि त।
देख्न सक्नुहुन्छ यो सिंहदरबार अगाडिको दृश्य हो। काठमाडौँ सहर देख्नु रणभूमि भइसकेको छ, देख्न सक्नुहुन्छ रणभूमि भइसकेका छन्। यहाँका नेताहरूले जुन युद्ध गरेर आए भन्थे, ढुङ्गा हानेर आए भन्थे, आज काठमाडौँ जेन्जी समूहले हेर्नुहोस् के गरिएको छ भन्ने कुरा तपाईँले आफै देख्न सक्नुहुन्छ। काठमाडौँ समय जुन एउटा मैदानमा लडेको जस्तो देखिएको छ, यहाँ देख्नुहोस् यो बगीखानामा पनि पुरा ध्वस्त बनाइएको छ भनेदेखि हामी त्यही हिसाबको रिपोर्टिङ पनि गर्दैछु, देख्न सक्नुहुन्छ। अझै पनि आक्रमण गर्न छोडेका छैनन्, पुरै ध्वस्त नै होस् भनेर। यता हावा आउँछ, देख्न सक्नुहुन्छ ध्वस्त भएको छ। कुनै सिटी बजाउने ट्राफिक र कुनै पुलिस होइनन्, हाम्रा जेन्जी युवाहरू हुन्। देख्न सक्नुहुन्छ बगीखानाको हालत हेर्नुहोस्।
कतिका के थियो होला।
सरकार, यो नालायक सरकारले गरेको यस्तो यो जुन संरचनाहरूलाई जेन्जी पुस्ताहरूले ध्वस्त बनाएका छन्। नयाँ नेपाल नयाँ चिज नै बनाउने भन्ने कुरामा लागिरहेको छ। कोही पनि छैनन्, सबै बाइकहरू पनि ध्वस्त भएका छन्। जति जपन गरेर चिट काटेर ल्याएका बाइकहरू गाडीहरू पनि ध्वस्त भएको छ, देख्न सक्नुहुन्छ। कुनै बाइक नै बाँकी रहेको छैनन् भनेदेखि हरेक ठाउँमा यहाँ भीषण भीषण यहाँ बस्ने अवस्था नै छैन छन चाहिँ है। यतापट्टि थियो, देख्न सक्नुहुन्छ भित्रको बाइकदेखि लिएर हरेक कुरा तोडफोड नै भइरहेछ, बस्न सक्ने माहौल छैन सायद।
हाम्रो शक्ति जारी छ, जारी छ, जारी छ। हाम्रो शक्ति जारी छ, जारी छ, जारी छ।
उहाँदेखि बाटो देखिँदैछ सिंह यहाँ सिंहदरबारको सबै आर्मीले गेट लगाइदिएछ। अब अहिले आएर यो त भित्र आगो लागिरहेछ। अहिले अब अघिसम्म त ठिकै छ, अघि भित्रको दृश्य पनि मैले खिचिसकेको छु। अब देख्न सक्नुहुन्छ, अब अहिले आर्मीले गेट लगाइदिएको छ। भित्र जल्ने कुराहरू जल्दै नै छन्, त्यसमा कुनै अहिले रोकटोक छैन।
समृद्ध नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल।
देख्न सक्नुहुन्छ सिंहदरबार अगाडि मेन गेटको उतापट्टि गेटमा हेर्न सक्नुहुन्छ, भित्रको दृश्य देखाएकै छ। देख्न सक्नुहुन्छ। आन्दोलन भन्छन्, जनआन्दोलन भन्छन्। आज नेपालमा पहिलो इतिहास नै देख्नुहुन्छ। यो नेपालमा पहिलो इतिहास नै हो, कसैले गर्न नसकेको कुरा जेन्जी युवा सङ्घले गरेको छ। देख्न सक्नुहुन्छ। नयाँ नेपालको योजना भनेर अघि पनि एनाउन्स गरिरहेका थिए, घोषणा गरिरहेका थिए। देख्न सक्नुहुन्छ। साइड लाग, साइड लाग, साइड अगाडि हेर।